नबोलिकन हेर्नुहोस्, हिजो गृहमन्त्री छोड्नु पर्दाखेरि तपाईँको गृहमन्त्री जो छोडिसकेपछि हाम्रो एकजना मित्रको चिच्चाहट कस्तो थियो, तर उहाँले त देशै छोड्नुभयो। बरु पारस सरकार कहिले हुस्की खानुभयो, कहिले रक्सी खानुभयो, कहिले कुकुरसँग सुत्नुभयो, बाटामा बौलाएर हिँड्नुभयो, किनभने उहाँको मन थाम्ने ठाउँ नभएर हो कि होइन? तर यो कुरालाई विभिन्न चित्रमा चाहिँ नि मिडियाले खेद्यो। एउटा मान्छेको राज्य नै जान्छ, बस्नु, एउटा मान्छेको राज्य नै जान्छ त त्यसले के गर्छ होइन? अरू भए त विष खान्थे, तर उनीहरूले खाएन। अब त्यस पछाडि के भयो भन्दाखेरि बस्नु, त्यस पछाडि के भयो भन्दाखेरि तपाईँको अब 62-63मा आएर गणतन्त्र आयो, गणतन्त्र आयो, ए ऊ राजा गयो, राजा गइसकेपछि पछाडि आएर संविधान आयो, संविधान आउने बित्तिकै हिन्दू राज्य पनि गयो, धर्म पनि गयो, सङ्घीयता आयो, विभिन्न जातका नाममा चाहिँ नि देश टुक्रा टुक्री उसमा पुग्यो, मधेस प्रदेश, फलानो प्रदेश, कर्णाली प्रदेश, यो प्रदेश, त्यो प्रदेश भयो। गणतन्त्र आइसकेपछि के भयो भन्दाखेरि तपाईँको अर्को ठुलो विखण्डन आयो, अर्को ठुलो देशमै। अघि त प्रजातन्त्र आउँदा घर मात्रै फुटेको थियो, अब त देशै फुट्यो। कसरी फुट्यो भने ए त्यो पल्लो गाउँ एमाले, तल्लो गाउँ काङ्ग्रेस, उपल्लो गाउँ माओवादी। अब माओवादीको मोलामी माओवादी मात्रै जान्छ, काङ्ग्रेसलाई पनि त्यो माओवादीले आँखा चरेर हेर्छु ऊ काङ्ग्रेस आएछ भनेर। हेर्नुहोस् न गाउँमा एमालेको मोलामी एमाले मात्रै जान्छ, काङ्ग्रेसको मोलामी काङ्ग्रेस मात्रै जान्छ। त्यही छ होइन ध्रुव दाइ, अहिले ट्रेन त्यही छ होइन? भनेपछि देश त विखण्डन भयो। देश विखण्डन भइसकेपछि अब मैले के सोचेँ भने म पनि अलिकति अब बुझ्दै गएँ। बुझ्दै गइसकेपछि मलाई एउटै लोभ थियो, तपाईँहरूलाई म ढाँट्दिनँ। मैले यो ठाउँमा मेडिकल कलेज बनाएको थिएँ। मलाई तपाईँहरूले कतिजनाले माफिया पनि भन्नुभयो होला, कतिजनाले के पनि भन्नुभयो होला, तर मलाई त्यसमा आपत्ति छैन। त्यो त्यतिखेर तपाईँहरूले बुझेर भन्नुभयो, नबुझेर भन्नुभयो। सुरुमा मैले मेडिकल कलेज बनाउँछु भन्दाखेरि यहाँका बिर्तामोडका मान्छेहरूले दुर्गा प्रसाई बौलाएछ भन्थे। स्वभावै हो त्यो, त्यतिखेरको मान्छेले म स्वीकार्छु, त्यो पत्याउँदैन थिएँ। आज आएर के भन्छन् भने मैले बोल्दाखेरि यो मान्छेले गर्छ भनेर तपाईँहरू भेला हुनुभएको छ, त पत्याउनु भएको छ। यो पनि स्वभावै हो तपाईँहरूको, यसमा मैले आपत्ति मान्नु पर्ने छैन होइन। त्यस पछाडि मलाई जम्मा केही थिएन, मेरो के थियो भन्दाखेरि राजनीति गर्ने मेरो विचार पनि होइन, केही पनि होइन, अहिले पनि राजनीति गर्ने विचार होइन। बाबा प्रचण्ड जनयुद्ध सकियो, उहाँहरू आफ्नो आफ्नोमा जानुभयो, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, को के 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 खाए सबै गरे। मलाई एउटै लोभ छ के भन्दा मेडिकल कलेज आयो भने म आफ्नो सुरु सुरु गरी खान्छु, आफ्नो बाटोमा हिँड्छु। हुँदैन, 10 वर्ष भइसक्यो, हुँदैन, उता जान्छु हुँदैन। त्यहाँबाट केपी र प्रचण्डलाई मिलाउँदा हुन्छ कि भनेर केपी र प्रचण्डलाई पनि मिलाएँ, दुइटै अध्यक्ष राखेर मार्सी भएर मिलाएँ। कम्युनिस्ट एक भएपछि बलियो हुन्छ, देश बन्छ, अब सबै कुरा खुल्छन्, त्यो पनि हुँदैन। फेरि प्रचण्ड र केपी ओली फुट्नु भयो, त्यतिखेर पनि मिलाउन खोजे, आफ्नो हुँदैन। अन्तिममा मलाई मेरो छोरीले आज यो ठाउँमा आएर उभिनुको मेन दायित्व भनेको मेरो छोराछोरीको। दोस्रोचोटि तपाईँको चाहिँ नि यो हाम्रो संसद विघटन भइसकेपछि सर्वोच्च अदालतले सम्माननीय त्यतिखेरका प्रधानमन्त्री मेरा हजुरबुवा केपी शर्मा ओलीलाई सत्ताच्युत गर्ने आदेश गरिसकेपछि मेरो छोरो त झापामै रहेछ, झापाबाट बोलाइछिन् छोरीले। मेरी छोरी अति बाठी, अहिले रेडिएसन अङ्कोलोजी टोकियोमा रेडिएसन अङ्कोलोजी PhD गर्दैछ। अनि मलाई छोरीले बोलाएर, ए छोरालाई बोलाइछिन् र अनि बिहान म लुगा लगाएर, अब मेरो त त्यही छ फेरि, अब यो केपी ओली पनि ढले, एफिलिएसन पनि पाइनँ, हेर्नुहोस् त कति आफूलाई आपत छ, ऋण हो कि होइन, ब्याङ्कले लिलाम गर्छु भनेको छ, साराका सारा छ टेन्सन, मेडिकल कलेजलाई लगानी गरेको छ, ब्याङ्कहरू त्यस्तै हुन्छ, सामानतिरको पन्जामा छ, चारतिरको टर्चर छ। अनि बिहान उठेर लुगा लगाएर हिँड्न आँटेको थिएँ कि ध्रुव दाइ, टप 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 ढोकामा नक गरिन् छोरीले। अनि कमिङ भने, ल बाबा यहाँ बस्नुहोस् भने, दादा बस्नुहोस् भनेर। बाबालाई अब मैले के भन्नु, पवन पुत्र हनुमानलाई हनुमानको आफ्नो शक्ति नै थाहा रहन्छ। समुद्र वारी बसेर रुँदै थिए अरे हनुमान, एकजना कसले आएर चाहिँ तपाईँ भनेको यस्तो हो, उहाँ लङ्का हिँडेको अरे आगो लगाउनु सीता लिन खोलाबारी बसेर रुँदैछन् अरे। अब कसरी तर्ने यो समुद्र? हेर्नुहोस् है। त्यहाँबाट मलाई छोरीले के भनिन् भने, बाबा तपाईँ पनि हनुमान जस्तै मान्छे हो, तपाईँ कम नआँट्नुहोस् आफूलाई। त्यति 8 क्लास पढेको मान्छे आज यो ठाउँमा आउनु भएको छ भने तपाईँको दिमाग लड्कर होइन, तपाईँ भनेको युनिभर्सिटी हो बाबा। तपाईँले तपाईँलाई चिन्नु भएन, किन तपाईँ नेताको घरमा जानुहुन्छ? तपाईँलाई सबैभन्दा बढी एफिलिएसन भनेर धाएकोले गर्दा तपाईँलाई हेपेको। तपाईँभन्दा जुनियर मान्छे आज मन्त्री भएका छन्। तपाईँ अलिकति मेहनत गर्नुहोस्, यो राष्ट्रले तपाईँलाई खोज्छ, एक दिन खोज्छ, तपाईँलाई ठाउँमा पुर्याउँछ। छोरीले मलाई भनेको कुरा। र तपाईँ एफिलिएसन दिने ठाउँमा पुग्नुहुन्छ, देश ह्यान्डल गर्ने ठाउँमा हुनुहुन्छ। र तपाईँ जस्तो मान्छेले देश ह्यान्डल गर्यो भने बाबा यहाँका युवाले दुःख पाउँदैनन्, हामीले दुःख पाउँदैनन् नि। अहिले हामीले पढ्नको लागि एमडीमा कोटा छैन, हामीले विदेशिनु परेको छ बाबुआमालाई छोडेर। तपाईँ जस्तो मान्छे चाहिन्छ, नपढेका मान्छे, केही नबुझेका मान्छे गएका छन्। अनि कसरी हुन्छ बाबा? तपाईँ के आश गर्नुहुन्छ यिनीहरूसँग र कुद्नु भएको? छोडिदिनुहोस् आजदेखि। दादा त हस्पिटलहरू चला, बाबालाई बरु म गाइडलाइन्स दिन्छु, म बसिन्जेलसम्म। तर अब बाबा तपाईँ आजदेखि प्रचण्डको घरमा जानुहुन्छ कि हुँदैन भनेर छोरीले भने, म जान्न छोरी भने। कुनै नेताका घरमा एफिलिएसन भनेर तपाईँ जानुभयो भने बाबा तपाईँको र मेरो बोलचाल हुँदैन भने छोरीले। हेर्नुहोस्, त्यस पछाडि मैले के भने, ल हुन्छ छोरी म जान्न, तिमीहरू व्यवहार थाम्छौ भन्दा थाम्छौ। तपाईँ अब कति हो र बाबा? तपाईँ क्यान्सर सर्भाइभर हो, तपाईँ कति बाँच्नुहुन्छ, कति पीडा लिएर हिँड्नुहुन्छ? आखिर एउटा मेडिकल कलेज भनेको त त्यो ठाउँको विकासको लागि हो नि त। हामी पढ्नको लागि होइन, हामी त पढिसकेका छौँ तपाईँको छोराछोरी। अरू पढ्ने ठाउँ हो, अरूले दबाई गर्ने ठाउँ हो, कस्तो नबुझेको यहाँको मान्छेले। त्यसले गर्दाखेरि तपाईँ अब अघि बढ्नुहोस् बाबा, किनभने तपाईँ जहिल्यै सत्य बाटोमा हुनुहुन्छ भनेर मलाई त्यति छोरीले ज्ञान दिएपछि अनि छोराछोरी बसेर मैले छोराछोरीसँग कसम खाएँ, ल म अघि बढ्छु भनेर। मैले अघि बढिसकेपछि म 6 महिनामा एमालेको केन्द्रीय सदस्य भएँ। हेर्नुहोस्, राजनीतिकमा मलाई माओवादीले यो धर्मशिला चापागाई यहाँ त्यो सन्देशहरू, यो एकजना विजय साम्पाङ भन्ने छ, यो मुखमा गोली लागेका मान्छे छन्, ती साराले मलाई जिल्ला कमिटीमा पनि बास दिएको थिएन। तर केपी ओलीले के देश सम्झिनु भयो भन्दाखेरि उहाँले मान्छे चिन्नुहुन्थ्यो कि यो क्वालिटीको चाहिँ यसलाई ल्याउनुपर्छ ठाउँमा भनेर मलाई केन्द्रीय कमिटीमा लानुभयो। अब त्यस पछाडि केन्द्रीय कमिटीमा लागिसकेपछि सबै कुरो गर्दै गयो, गर्दै गयो, गर्दै गयो। अब यसपालि मलाई हुन त मलाई चुनाव उठ्ने रहर पनि होइन, मेरो मिसनै अर्कै थियो, जुन मिसनलाई मैले लिएर हिँड्दैछु आज। कुरा बुझ्नु होइन, मिसनै मेरो अर्को थियो, किनभने मैले बुझिसकेको थिएँ। किनभने मैले हिजो 13,55,000 रुपियाँ ऋण लिएको मान्छे एउटा भैँसी साधुनी आमैको माथि साधु टारबाट साधुनी आमैकोबाट एउटा भैँसी ल्याएर सुरु गरेको, आज म यो ठाउँमा 5,000 मान्छेलाई रोजगारी दिएको छु। महिनाको 14 करोड त तलब खुवाउँछु म। कुरा भन्नु होइन, मैले अस्ति राष्ट्र ब्याङ्कको गभर्नरलाई भने नि, अहिलेसम्मको ब्याज क्लियर छ, अब भोलि के हुन्छ म भन्न सक्दिनँ। 32 वर्ष भयो मैले काम गरेको, म आज 52 वर्षको मान्छे 20 वर्षको उमेरदेखि काम गरेको मान्छे हो। भनेपछि अब तपाईँले के बुझ्नुहोस् भने मैले त सबै कुरा बुझिसकेको थिएँ किन अब देश चल्दैन भनेर। किनभने मैले मेरो आँखाले देखेको छु, प्रचण्डको पैसा कहाँ छ, शेरबहादुरको पैसा कहाँ छ, केपी ओलीको पैसा कहाँ छ, राजेन्द्र लिङ्गदेनको पैसा कहाँ छ, सबैको पैसा कहाँ छ। तपाईँहरू कतिजना अहिले राजेन्द्र लिङ्गदेनको पार्टीको पनि हुनुहुन्छ, नहिँड्नुहोस्, नसम्झिनुहोस् हिजो उहाँले विदेशबाट उताबाट गाडी ल्याएर काटेर बेचेको, नबिर्सिनुहोस् तपाईँहरू। उहाँले अहिले मलाई के भन्नुहुन्छ, दुर्गा प्रसाई मेरो क्वालिटी कहाँ मिल्छ भनेर भन्नुभएको छ अस्ति। अनि मैले के भने, ऊ त मिल्दैन त, उहाँ त्यो पारीबाट ल्याएर गाडी चोरेर गाडी ल्याएर काटेर बेच्नुहुन्थ्यो, म त्यो गर्दिनँ, त्यो कसरी क्वालिटी मिल्छ? उहाँ आमाको रगत खाने भन्नुहुन्छ, म रगत खाँदिनँ, मैले गर्भैमा आमाको रगतबाट बनेको शरीर हो, तर आमाको दुधको हिसाब किताब तिर्नुपर्छ भन्ने मान्छे हो म। यो मुलुकले दुःख पायो। त्यस पछाडि मैले सबै बुझेँ, नेताहरूको गफ सुन्छु। अब एउटा कुरो के बुझ्नुहोस् भने झापाको एकजना गाउँमा एउटा रिक्सावालादेखि लिएर तपाईँको दुबईको राजकुमार सुमन दरबारमा गएर पुगेर भात खाने मान्छेलाई नेपालका नेताको त कुरा छोडिदिनु, थाहा हुँदैन होला, थाहा हुँदैन होला, बुझ्दिनँ होला। यो मौका नेपालका नेताले पनि पाएको छैन, त्यति मैले अवसर पाएको छु। नरेन्द्र मोदी त प्रसाईजी के आए हालखबर भनेर भन्छन् क्या मलाई, त्यो हैसियत बनाएको मान्छे। त्यस पछाडि मैले अब नयाँ पार्टी, अब त्यस पछाडि के भयो भन्दाखेरि अब यहाँ मलाई के भयो भने म यहाँ जन्मेको, हेर्नुहोस् दाइ, मैले एक त एफिलिएसन पाएको छैन, यत्रो कुदेको छु। अर्को कुरो यहाँ अग्नि खरेल आउनुभयो 2 नम्बर क्षेत्रमा, घर किन्नुभयो। फेरि मैले घर किनेकै दिनँ अग्नि खरेललाई यहाँबाट के भने नि दाइ तपाईँ घर नकिन्नुहोस्, डेरामा बसेर लड्नुहोस्, तपाईँलाई यो घर अभिशाप हुन्छ भनेर भनेको थिएँ। उनको इन्टेन्सन के थियो भने यहाँ आउने जम्मा जित्ने जाने। अरे यार यत्रो 5वटा स्कुल बनाएको छु, दुर्गा माताका मूर्तिहरू जम्मै पाथिभरा माता सबै राखेको छु, गरिबलाई घर घरबाट उपचार गरेर ल्याएर उपचार गरेको छु, सारा गरेको छु है। अनि अग्नि खरेल आएर दुर्गा भाइ उता हाकिम भएर मलाई जाएर मान्छे नै होइन जस्तो नि, हामीले त राजनीतिकै बुझेको छैन, राजनीतिकै केही नै होइन जस्तो गरेर। अनि उता के भन्छन्, दुर्गा भाइ अब मलाई सघाउनु पर्यो भनेपछि अनि मैले के भने भने दाइ मैले किन सघाउनु तपाईँलाई भनेको। अनि मैले भने नि तपाईँले राजनीतिकै गरेको रहेछ, अब राजनीतिक म गर्छु, राजनीति कसरी गर्नुपर्छ मैले त्यही भन्ने। त्यस पछाडि मलाई केपी ओलीज्यूले बोलाउनु भएर नाति त्यो 3 नम्बर क्षेत्र, अब 2 नम्बर क्षेत्रमा ठुल्ठुला नेता छन्, देवराज घिमिरे, अग्नि खरेल जस्ता नेता छन्, अब त चाहिँ तल 3 नम्बर क्षेत्रमा राजेन्द्र लिङ्गदेनले यसो गर्यो उसो गर्यो, राजेन्द्र लिङ्गदेन अपराधी हो, यस्तै यस्तै कुरा गरे। अनि मैले हुन्छ हजुर बुझा भने। अब उहाँले पर्सक्रिप्सन दिनुभयो, मेरो केन्द्रीय अध्यक्ष, म केन्द्रीय सदस्य होला भनेर म पनि गएँ। गएपछि वास्तविक त्यहाँको बिजोग देख्दाखेरि ध्रुव दाई, म पहिलोचोटि कचन कवल त्यो गाउँमा गएँ। त्यो गाउँमा जाँदा जहाँ राजेन्द्र लिङ्गदेनको पकड, त्यहाँ जाँदाखेरि एउटा लघुवित्त सहकारीले त्यहाँ 150 जना जति मान्छे भेला भएर बसेका थिए। लघुवित्तले त्यहाँबाट 17,200 रुपियाँ जति उठाएर लिएर गयो। अनि त्यहाँ मैले यसो मान्छेहरूको हेरेँ, म पुगेको थिइनँ, पहिलोचोटि पुगेको नि त त्यहाँ है। मान्छेहरूको यसो हेरेँ, कचेरा आँखा पनि कचेरा, कसैका दाँत छैनन्, कसैका चाहिँ दुला परेका साडी छन्, कसैका दुला परेका चोली छन्, कसैका दुला परेका लुङ्गी छन्, कसैका खुट्टा कसरी फाटेका छन् भने फुटेका छन् भने नि त 1 इन्ची जति च्यातिएका छन्, कोही खोल्च्याङ खोल्च्याङ गरेर हिँड्छन् दुखेर। भित्र घरभित्र बसेर हेर्छु, बापा यिनीहरूले कसरी जिन्दगी गुजारे होलान् भनेर नि दाइ मलाई त यस्तो नराम्रो लाग्यो। त्यहाँबाट त्यसले पैसा उठाएर लगिसकेपछि अब मैले बिर्सेँ क्या सबै कुरा, त्यो त गहिराइमा बसेँ। अनि एउटा महिलाले त्यहीँबाट सरकार मैले पानी खान पाइनँ भन्छ, हेर्नुहोस् मुसलमान महिलाले। अनि मसँग बसन्त पानी पनि गएका थिए, माननीय सांसद अरे, माननीय सांसद। अनि मैले किन पानी खान पाएन, म त खाने पानी आयो होला बिर्तामोड जस्तो सम्झेको मैले, अब किन भनेर म त चुप लागेर के हो यो पानी खान पाइनँ भनेर भन्छ, के हो यो माननीयज्यू भनेको, होइन यहाँ यस्तै छ, कल पनि छैन भने। ल हेर्नुहोस् त, अनि के हो भनेको, यहाँ राप्रपा भयो भने पानी खान पाइन्छ, भएन भने पाइँदैन, अहिले राप्रपाको सरकार छ भनेपछि ओहो। हेर्नुहोस् ध्रुवदै, गीताको कसम खाएर भन्छु मलाई यति नराम्रो लाग्यो। अनि मैले मेरो अब मलाई त थाहा थिएन नि त दाइ दाम कति छ, मलाई अहिले चामलको दाम थाहा छैन, किनभने चामल किन्ने काम मेरो होइन नि, अब यहाँ यत्रो स्टाफ छ। अनि मैले सिएलाई फोन गरेँ, ए भाइ यो कललाई कति पर्छ यार भने, एउटा 6500 रुपियाँ पर्छ एक सेटलाई, एक सेटलाई 7500 पर्छ भनेर, राम्रो खालकोलाई 7500, अर्कोलाई 6500 पर्छ भनेपछि ल 1000 पिस कल मगाऊ। त्यहीँबाट मैले कल मगाइदिएँ 1000 पिस। मलाई पैसा कति जान्छसँग मलाई मतलब थिएन। अनि भरे 1000 पिस मगाएँ, भरे बाटोमा आउँदा हिसाब गरेको 75 लाख जति जाने रहेछ होइन। ल ठिक छ
75 लाख 75 ठुलो होइन त्यो मानवीय।
हजुर, होइन। त्यस पछाडि मैले अब ती महिलाले मलाई हिँड्ने बेलामा के भनिन् भने यो कल आउँछ भनेर भनिन्। अनि मैले के भने, म व्यापारी हुँ, नेता होइन, आउँछ, व्यापारीले ढाँट्दैन, नेताले ढाँट्छन्, व्यापारीले ढाँट्दैन भनेर भने। त्यस पछाडि मैले 15 दिन पछाडि कल लगेर बाँड्ने अभियान सुरु गरेँ, कल बाँड्ने।
आज त्यो ठाउँमा चेलीबेटीहरू कमसेकम कलको पानीले नुहाउँदैछन्, कलको पानी खाँदैछन्। आज मैले त्यतिखेर के सम्झेँ भने त्यतिखेर मैले बसन्त बनियालाई भनेकै त्यही हो क्या, संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला, झापा जिल्लाको कचन कवलको मान्छेले मेरा चेलीबेटीले पानी खान पाउँदैन भन्दा तपाईँहरू दुई खुट्टामा सुराल लगाएर सांसद बनेर हिँडेको त बेकार हो भनेर भन्दै क्या मैले।
नमस्कार, म प्रकाश कोइराला, घर इटरी। म यो अभियानको अभियन्ता कर्ता।
नमस्कार, म नवराज ढकाल, घर मेरो सुरुङ्गा। म पनि यो अभियानमा एकदमै डटेर साथ दिनका लागि यहाँ उपस्थित छु।
यहाँहरू सबैलाई मेरो एकमुष्ट अभिवादन। सर्वप्रथम त जय राष्ट्रवाद र जय हिन्दूवादको मेरो अभिवादन। मेरो नाम रामकुमार काफ्ले, घर मेची नगरपालिका वार्ड नम्बर 2, बाहुनटारी भिरकुटी। म राष्ट्र र को राजनीति अनि राजनीतिबाट जनता पिल्सिएको जुन एउटा हामीमा डाहा छ, योबाट पनि म पिल्सिएको मान्छे। र यही जब संरक्षण र जगेर्ना गर्नका लागि हरेकतर्फ नाता जोड्दै, गोता जोड्दै, खुट्टा तान्दै, तेल लाउँदै, तालु गर्दै हिँड्यो। र
सन्तोष अलिक छिटो आइज भन, सन्तोष अलिक छिटो आइज भन, खाना खाएर
विगतदेखि म आफूले स्वच्छ मनले राष्ट्र र आस्था र जनताप्रति मात्रै समर्पित भएर अब सेवा गर्ने वचन गर्दै जाँदा आदरणीय दाई दीर्घराज प्रसाईले जुन अभियान सुरु गर्नुभयो, म नेपाल जनता पार्टीको केन्द्रीय कार्य समिति सचिव र प्रवक्ता र प्रदेशको संयोजक पनि रहेको कारण तापनि म राष्ट्र र धर्मको लागि नेपाल जनता पार्टीको तर्फबाट दीर्घराज प्रसाईलाई मेची काली अभियानमा सहयोग गर्न तयार छु। र सबैलाई आह्वान पनि गर्छु। यहाँहरूको के छ मेरो व्यक्तिगत र मेरो पार्टीको तर्फबाट म यो अभियानलाई सब प्रेम समर्थन गर्दैछु भन्ने म यहाँहरूलाई आग्रह गर्छु र हजुरहरू पनि सहयोग गर्नु मेरो अनुरोध पनि।
ढोका ठेल्नु खुल्ला हो, खोलो खोलो
यहाँ सम्पूर्ण उपस्थित मित्रहरूमा मेरो राष्ट्रवादी नमस्कार छ। म श्याम पोखरेल इटरीबाट र यस अभियानमा हाम्रो दुर्गा दाईलाई साथ दिन हामी एउटा युवाहरूको जमात इटरीमा रेडी हुँदैछ।
कुर्सी ल्याउने, कुर्सी ल्याउनु
उहाँहरूलाई साथ दिन हामी जहिले पनि कम तयार छौँ। जस्तो तरिकाले उहाँलाई साथ दिनुपर्छ हामी सधैँ साथ दिन्छौँ र यो अभियानलाई सधैँ अगाडि बढाउँछौँ भन्दै नमस्कार।
नमस्कार, म सतीश पोखरेल। यो अभियानमा यो देशमा एउटा साँच्चै नै जङ्गबहादुर चाहिएको छ भनेर खोज्दै हिँड्दाखेरि हाम्रो शिर हामीले दुर्गा दाईलाई पायौँ र हामीले दुर्गा दाईसँग सुरुदेखि अन्तिमसम्म हामी दाजुभाइको बाचै के छ भने जबसम्म हामी अगाडिसम्म टुङ्गोसम्म पुग्न सक्दैनौँ हामी एकले अर्कालाई छोड्दैनौँ भनेर निरन्तर आज हामी लागिरहेछौँ। र अहिले हजुरहरू, मेरो नाम सतीश पोखरेल हो। यहाँ कोही पनि केन्द्रीय सदस्य हुने साथीहरूले, हामीसँग जोडिने साथीहरूले मलाई सम्पर्क गरिदिनु होला। धन्यवाद।
म प्रकाश चन्द्र उप्रेती, घर बिर्तामोड 1 नम्बर। यो देशभक्तिपूर्ण अभियानमा जो यो आडम्बरी संस्कार संस्कृति र यो विध्वंसले सृजित र उपलब्धि भएको यो नाम मात्रको लोकतन्त्र गणतन्त्रबाट जनताहरूलाई आहत मात्रै भएको, राहत कहीँ पनि नभएको अवस्थामा हाम्रो संस्कार संस्कृति अनुरूपको व्यवहार शैली राजनीति समाज भएन भने हामी सकिँदैछौँ भन्ने कुरा जगजाहेर भएर हामी चाहिँ यो महाअभियानलाई सफल पार्नको लागि हामी दत्तचित्त भएर हाम्रो योग्यता क्षमताले भ्याए जति सबै साथ दिएर अघि बढ्ने र आवश्यक परेको सबै कार्यहरूको लागि तयार भन्दै म मेरो परिचय।
म हरिप्रसाद उप्रेती, मेरो बिर्तामोड 4। आज हामी जुन अभियानको लागि यहाँनिर जुटेका छौँ, अब धेरै साथीहरू त मसँग यहाँ हुनुहुन्न, तर एक दुईजना साथीहरू यहाँ अहिले पनि हुनुहुन्छ। यस्तो अभियान यो आफ्नो देश आफ्नो राष्ट्रप्रतिको माया, अनि धर्म, राष्ट्र, राष्ट्रियता र धर्मको लागि हामीले सन् 2001 देखि एउटा कार्यक्रम चलाएका थियौँ। साथै नेपालभन्दा बाहिर रहेका नेपालीहरूको हकहितको लागि एउटा संस्था भनेर ध्रुवप्रसाद शिवाकोटीजी हुनुहुन्छ, उपाध्यक्ष उहाँ हुनुहुन्थ्यो, अध्यक्ष म थिएँ। हामीले विश्व नेपाली गोर्खा सेवा केन्द्र नेपाल भनेर संस्था लिएर हामी भारत, भुटान, बर्मा, थाइल्यान्डसम्म हामी हिँड्यौँ र साह्रै राम्रो सम्मान नेपालीहरूले दिए, हाम्रो पनि केही हुने रहेछ भनेर। तर यो देशमा आउँदा हाम्रा सम्झ दुर्गा काकाले भने जस्तै आश्वासनका पोका थुप्रै पाइने, तर काम केही पनि नहुने। यसै।
मेरो घर, म काठमाडौँ बसोबास गर्थेँ। दुर्गा दाई झापा आउनु भएको छ यो अभियान सुरु गरिसकेपछि भनेर थाहा पाएर आज म यहाँ आएको। विगत 2 वर्ष अगाडिसम्म म दुर्गा प्रसाईको नाम सुन्दाखेरि यो मान्छे मन नपर्ने मान्छेमा पर्ने। जब मैले उहाँसँग 2 वर्ष अगाडि परिचित भएँ, जति पनि मिडियामा सुनेका कुराहरू सबै बेकार रहेछन्, उहाँ त अर्कै खालको मान्छे हुनुहुँदो रहेछ। उहाँलाई मैले आफैले पढेपछि जब उहाँले यो अभियान सुरु गर्नुभयो त्यसमा एकबद्धता जनाउन म पनि विराटनगर आएको सौभाग्यले यहाँ आएँ। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराइसकेको अवस्थामा अब हामी छौँ, अब हाम्रो अस्तित्व हराउँछ। अस्तित्व रक्षाका निम्ति उहाँले चलाउनु भएको यो अभियानमा समर्थन गर्न आएको छु। आदरणीय दुर्गा दाई, तपाईँले अघि एउटा कुरा भन्नुभयो, म वास्तवमा बोल्ने थिइनँ होला। राजा ज्ञानेन्द्र र तपाईँ दुईजनाले सकेनौँ भने सिलगढीमा गएर घर बनाउँछौँ बनाऊ भन्नुभयो। त्यो शब्द फेरि नदोहोऱ्याउनु होला, किनकि तपाईँ यही भूमिमा मर्नुपर्छ। तपाईँले मर्ने भूमि यो हो, ज्ञानेन्द्रले पनि यही मर्नुपर्छ। त्यसमा हामी साथ छौँ भन्दै बिदा हुन्छु। नमस्कार।